अस्ति साँझ नेपालका प्रधानमन्त्री केपी शर्मा ओली अध्यक्ष रहेको चिकित्सा शिक्षा आयोगले एउटा निर्णय गरेको छ। उसले निर्णय के गरेको छ भन्नुहुन्छ भने नेपालमा एमबीबीएस पढाउने मेडिकल कलेजहरूमा 1359वटा सिट संख्या वृद्धि गरेको छ। यो सिट संख्या वृद्धि गरेको कुराप्रति हाम्रो विरोध होइन। नेपालमा शैक्षिक वातावरण बनाउनु पर्छ, विद्यार्थीहरूले पढ्ने स्थिति सिर्जना गर्नुपर्छ, गरिबका छोराछोरीहरूले प्राविधिक शिक्षा आर्जन गर्ने व्यवस्था यो देशमा हुनुपर्छ, यो स्वागतयोग्य कुरा हो। तर अस्तिको निर्णयमा एउटा लज्जास्पद कुरा के छ भने सरकारको प्रधानमन्त्री अध्यक्ष रहेको चिकित्सा शिक्षा आयोगले 1359वटा एमबीबीएस पढ्ने कोटा थप्दा एउटा पनि सरकारी कलेजलाई एउटा पनि कोटा थपेन। उनले कोटा दियो त सिर्फ निजी मेडिकल कलेजलाई। हाम्रो आपत्ति यहाँनिर हो। नेपालको संविधान 2072को धारा 31मा शिक्षा सम्बन्धी अधिकारलाई व्यवस्थित गरिएको छ। त्यहाँ भनिएको छ माध्यमिक तहसम्मको शिक्षा निशुल्क हुनुपर्छ, आधारभूत शिक्षा निशुल्क र अनिवार्य हुनुपर्छ। राज्यले यो गतिमा काम गर्नु पर्थ्यो, तर प्रधानमन्त्री स्वयंले संविधानको उल्लङ्घन हुने गरी विगतमा एमबीबीएस, बीफार्म, बीएससी नर्सिङ लगायतका विभिन्न कार्यविधिहरू, विभिन्न नियमहरू, विभिन्न विनियमहरू र विगतमा गरिएका कैयौं सहमतिहरूलाई लात हानेर निजी मेडिकल माफियाहरूको चङ्गुलमा फसेर माफियाहरूबाट पैसा लिने र माफियाहरूलाई नै पोस्ने गरी उनीहरूको सिट क्षमता वृद्धि गरेका छन्। कैयौं निजी मेडिकल कलेज जसले 100 जना विद्यार्थी पढाउने हैसियत राख्दैन, जसले 100 जना एमबीबीएस डाक्टर पढाउने पूर्वाधार छैन, त्यस्तो मेडिकल कलेजलाई 150 भन्दा बढी डाक्टरहरू पढाउनको लागि स्वीकृत गरेको छ। हाम्रै टिचिङ हस्पिटल छ, हाम्रै वीर हस्पिटल छ, जसले थप 100 जना डाक्टरहरू पढाउन सक्छन्। तिनीहरूले एकजना डाक्टर पढाउनको लागि नयाँ सिट प्राप्त गरेनन्, तिनीहरूलाई एक सिट पनि बढाइएन, तर निजी मेडिकल कलेजहरूलाई 1359 भन्दा बढी सिट संख्याहरू थपिएको छ। अझ लाजमर्दो कुरा के छ भने अस्ति यो निर्णय भयो, हिजो केपी ओलीको फेसबुकमा एउटा स्ट्याटस सेयर भएको छ। देशको प्रधानमन्त्रीले आफ्ना धारणाहरू कहाँबाट राख्नुपर्छ, जनतालाई सुसूचित कसरी गराउनु पर्छ, त्यो कुरा धेरै टाढाको विषय भयो। फेसबुकमा लेखेर आफ्नो नाङ्गो नाङ्गो नृत्यलाई ढाकछोप गर्न उनले चाहिँ फेसबुकमा स्ट्याटस लेखेर भनेका छन्, हामीले विदेश गइराखेका विद्यार्थीलाई रोक्नको लागि सिट क्षमता थपेको हो। यो भन्दा प्रधानमन्त्रीको हैसियतमा नाङ्गो काम के हुन सक्छ? के नेपालबाट विद्यार्थीहरू पलायन भएको निजी मेडिकल कलेजमा पढ्न नपाएर हो? के निजी मेडिकल कलेजको सिट संख्या कम भएको कारणले गर्दाखेरि नेपालको विद्यार्थीहरू विदेशिएको हो? हो भने केपी ओलीले यसको जवाफ दिनुपर्छ, होइन भने स्ट्याटस लेखेर माफियाहरूलाई पोस्ने, विद्यार्थीको आँखामा छारो हाल्ने, गरिब जनताका छोराछोरीहरूको पढ्न पाउने अधिकारबाट वञ्चित गर्ने अधिकार कुनै पनि प्रधानमन्त्रीलाई छैन। अखिल छैटौंले यो निर्णय तुरन्त सच्याउनको लागि फेरि पनि आह्वान गर्दछ र यदि यो निर्णय नसच्याउने हो भने हामी तुरन्त सम्पूर्ण निजी मेडिकल कलेजहरूमा तालाबन्दीको कार्यक्रमलाई हामी सृजना गर्छौँ। सरकारले यो कुरा बुझिराखोस्। कुरा यति मात्र होइन साथीहरू, यो सरकारले कसरी निजीकरणको पक्ष पोषण गर्छ भन्ने अर्को प्रमाण विद्यालय शिक्षा ऐन जारी नहुनुले नै स्पष्ट गर्छ। हामीले देख्यौँ नेपालका शिक्षकहरू झन्डै एक महिनासम्म माइतीघरबाट बानेश्वरको चोकसम्म गत चैतमा आन्दोलनमा उत्रे। सरकारले सहमति गर्यो, हामी तुरन्त विद्यालय शिक्षा ऐन जारी गर्छौँ, तपाईँहरू फर्कनुहोस् भन्यो। शिक्षकहरू फर्केर जानुभयो। सहमति गरेको 4 महिना बितिसक्यो। 4 महिना बित्दा पनि सरकारले विद्यालय शिक्षा विधेयक ल्याउँदैन। नल्याउनुको कारण के हो? हामी एक पटक फर्क्यौँ, तत्कालीन शिक्षा मन्त्री विद्या भट्टराईले शिक्षकहरूको आन्दोलनकै क्रममा राजीनामा दिएर शिक्षा मन्त्रालयबाट बिदा हुनुभयो। अहिले रघुजी पन्त शिक्षा मन्त्री हुनुहुन्छ। उहाँले शिक्षकहरूसँग सहमति गरेर शिक्षकहरूलाई पठाउनु भएको, तर उहाँले गरेको वचनबद्धताको पनि सीमा नागिसक्यो, तर विद्यालय शिक्षा विधेयक आउँदैन। यसरी नआउनुको प्रमुख कारण पनि के हो भने निजी विद्यालयहरू नै हो, बोर्डिङ स्कुलहरूको कारणले हो, निजी कलेजहरूको कारणले हो। निजी स्कुलहरूलाई नाफा नकमाउने संस्थाको रूपमा विकास गर्ने भनेर अस्ति एउटा सहमति जुटाइयो। निजी स्कुलहरूले अस्ति 29 गतेबाट आन्दोलनको घोषणा गर्छौँ भने चेतावनी दिए। शिक्षा मन्त्रीले फेरि घुँडा टेके र अहिले फेरि शिक्षा विधेयकलाई रोकिएको छ। सरकारले समाजवादी व्यवस्था अनुरूप काम गर्छौँ, समाजवाद उन्मुख कार्यक्रमहरू ल्याउँछौँ भनेको छ। समाजवाद उन्मुख कार्यक्रम भनेको शिक्षा र स्वास्थ्य जस्ता आधारभूत विषयहरू निशुल्क हुनुपर्ने हो, जनताको पहुँचमा हुनुपर्ने हो। तर नेपालमा दुई प्रकारको शिक्षा प्रणाली स्थापना गरिएको छ। एकापट्टि सरकारी विद्यालयहरू छन्, अर्कोपट्टि निजी संस्थाहरू छन्। निजी संस्थाहरूको अकुत लुट छ। नेताकै श्रीमतीहरू, नेताका छोराहरू, नेताका ज्वाइँहरू, नेताका आफन्तहरूका ठुला ठुला निजी विद्यालयहरू छन्। विद्यालय शिक्षक विधेयक आउने हो र निजी स्कुलहरूलाई व्यवस्थित गर्ने कुरा ल्याउने हो भने उनीहरूको लुट रोकिन्छ। त्यो लुटको स्वर्ग, त्यो लुटबाट असुलेको पैसा, माफियाहरूबाट खाइरहेको पैसाको मुहान बन्द हुने भएपछि विद्यालय शिक्षा विधेयकलाई रोकिएको छ। त्यति मात्र होइन, अहिले कैयौँ विदेशी सम्बन्धन प्राप्त कलेजहरू पनि काठमाडौँमा 60वटा भन्दा बढी छन्। उनीहरूले कतिले युके को नाम, कतिले अमेरिकाको नाम, कतिले कतारको नाम दिएर त्यस्ता सम्बन्धन प्राप्त विश्वविद्यालयहरूबाट सम्बन्धन प्राप्त कलेज भनेर आफूलाई चिनाउँछन्। ती कलेजहरूमा कुनै नयाँ कार्यक्रम छैन। कतिपय टियुबाट चोरेका कार्यक्रमहरू, कतिपय अन्य विश्वविद्यालयबाट चोरेका कार्यक्रमहरूलाई लगेर 4 वर्षका पढाइहरूलाई 2 वर्ष 3 वर्षमा राखेर उनीहरूले विद्यार्थीबाट भ्रम लुट गरिराखेका छन्। त्यहाँ कुनै नियम छैन। एउटा कलेज छ स्लिङटन भन्ने यहाँ नजिकै, त्यो कलेजभित्र तपाईँ हामी गयो भने हामीलाई प्रवेश निषेध। सरकारको शिक्षा मन्त्रालयबाट कुनै कर्मचारी गयो भने स्लिङटनभित्र छिर्न पाउँदैन, ब्रिटिस कलेजमा छिर्न पाउँदैन, हेराल्ड कलेजमा छिर्न पाउँदैन। किन पाउँदैन? उनीहरूले राज्यका नीति विपरीत काम गरिराखेका छन्। त्यहाँ कुनै कोटा सिस्टम छैन। हजारौं विद्यार्थीहरू भर्ना गरेका छन्। त्यहाँ कुनै भौतिक पूर्वाधार पनि छैन। विद्यार्थीबाट टियुमा सम्बन्धन प्राप्त कलेजमा 3 लाख 4 लाखमा कम्प्लिट हुने पढाइ उनीहरूले 15 लाख 20 लाख 25 लाख 30 लाखसम्म रकम असुली गर्छन्। यस्ता ठगी धन्दाहरू कलेजको बहानामा कलेजको नाममा, शिक्षाको नाममा, शिक्षण संस्थाको नाममा कमाई खाने भाँडो बनाउने, लुट्ने निकाय बनाउने, चोर्ने निकाय बनाउने, ठग्ने निकाय बनाउने प्रधानमन्त्री केपी ओली, शिक्षा मन्त्री रघुजी लगायतका गद्दारहरू लगायतका नालायकहरूले आज देशको शिक्षालाई ध्वस्त बनाउने खेलमा लागिराखेका छन्। शैक्षिक निजीकरण निजी संस्थाबाट मात्र भएको छैन। हाम्रो टियु विगतमा टियुबाट पढाइ हुन्थ्यो, टियुमा हजारौं हजार विद्यार्थीहरू हुन्थे। अहिले टियुलाई खतम गरिएको छ, टियुलाई एकापट्टि खतम गरिएको छ, अर्कोपट्टि टियुभित्रै निजीकरण भित्राइएको छ, टियुभित्रै निजीकरण छ। हेलो, टियुभित्रै कैयौं कार्यक्रमहरूलाई निजीकरण गरिएको छ। हिजो एलएलबी को पढाइ हुन्थ्यो, एलएलबी को पढाइ 25 देखि 30 हजारमा पढाइ हुन्थ्यो, तर आज एलएलबी को पढाइ बीए एलएलबी को नाममा कन्भर्ट गरियो र अहिले 4 लाख, 5 लाख, 6 लाख पैसा टियु भित्र नै तिर्नुपर्छ। एउटा यस्तो खालको स्थिति सिर्जना गरेर टियु भित्र यस्ता कैयौं कार्यक्रमहरू छन्, टियु भित्र यस्ता कैयौं कार्यक्रमहरू छन् जसलाई निजीकरण गरेर जनताका छोराछोरीहरूले पढ्ने एउटा वातावरणलाई तहस नहस बनाइएको छ। म अखिल छैटौंको तर्फबाट टियुका यस्ता खालका कार्यक्रमहरू पनि तुरन्त बन्द गरेर जनताका छोराछोरीहरूले निशुल्क रूपमा, जनताका छोराछोरीहरूले सस्तो रूपमा पढ्न पाउने व्यवस्थाको सिर्जना गरोस् भन्ने म टियुलाई पनि खबरदारी गर्न चाहन्छु। र अन्तमा हामी यो कार्यक्रमलाई सरकारले आफ्नो निर्णय, चिकित्सा शिक्षा आयोगले आफ्नो निर्णय नसच्याउँदासम्म यो कार्यक्रमलाई हामीले जारी राख्नेछौँ। यसमा सम्पूर्ण विद्यार्थी साथीहरूको हामीलाई साथ, सहयोग र समर्थन हुनेछ। म यही कुरा राख्दै आजको यो विरोध कार्यक्रममा उपस्थित भइदिनु भएकोमा सम्पूर्ण साथीहरू, उपस्थित आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक धन्यवाद दिँदै आजको यो प्रदर्शन यहीँनिर समाप्त भएको जानकारी गराउन चाहन्छु।